छोडे। अब पार्टीको नाम प्रचण्डले माओवादी केन्द्र छोडे,
अब त्यसपछि त्यसको सँगसँगै अब दोस्रो नम्बरमा हाम्रो के छ भने, दोस्रो कुरा के छ भने नेपाली विशेषताको समाजवादमा पुग्ने गरी हामी कार्यनीतिक रूपमा अगाडि बढ्नेछौँ भन्ने दोस्रो कुरो छ है।
पार्टीको नाम त्यो सबैले भन्छन्।
सबैले भन्छन् नि हाम्रो कार्य, हाम्रो चाहिँ दशौँ महाधिवेशनको पनि त्यही हो, एक नम्बरको हाम्रो चाहिँ एजेन्डा र हाम्रो एक नम्बरको प्रस्ताव पास गरेको, अहिले पनि त्यसमा हामी अगाडि छौँ। र माओवादको चाहिँ माओवादी नेकपा एकीकृत के अरे नेकपा माओवादी केन्द्र छ, त्यो नाम चाहिँ नरहने गरी छलफल भएको छ, त्यो नाम चाहिँ रहँदैन।
माओवादी केन्द्र छोड्यो भनेपछि प्रचण्डले माओवादीको नाम पनि छोडे।
होइन, अब पार्टीको नाम बिचबाट हाम्रो चाहिँ नेकपा एकीकृत समाजवादी पनि हुँदैन, नेकपा माओवादी पनि हुँदैन भनेर हामी त्यो प्रस्ताव त्यसरी अगाडि बढाएका छौँ।
अब चुनाव चिन्ह हैन, प्रचण्ड भनेको माओवादी, माओवाद भनेको प्रचण्ड। आजको दिनसम्म आम समाजमा स्थापित भएको यही हो। प्रचण्डले छोडे। तपाईँले सङ्केत गरिसक्नुभयो, सङ्केत गर्नुभयो।
होइन, अब यस्तो छ, मैले थोरै यो मिडिया मार्फत सोधिसक्नु भएको मैले बताइदिएको, हामी त्यो छलफलका साथ अगाडि बढेका छौँ। अब हाम्रो फाइनल नभइसके भन्दाखेरि चाहिँ मैले यसलाई चाहिँ एकदम ठोकुवाका साथ भन्न त मिल्दैन, तर पनि के छ भनेदेखि हामी नेकपा माओवादी केन्द्रको नाममा अगाडि जाँदैनौँ।
बुझेँ मैले। मा पार्टी एकता गर्दैनौँ। अब चुनाव चिन्ह,
अब त्यसको निम्ति दुवैको सहमतिको आधारमा त अगाडि बढ्छौँ, फेरि दुवैको सहमति हुनुपर्छ त्यसलाई चाहिँ, त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। मैले त्यही भएर यही कुरा राखेको। मार्क्सवाद लेनिनवाद कोही
अब चुनाव चिन्ह